अन्तर प्रदेश सरुवा खुल्यो, कुलिङ पिरियड 2 वर्ष रहने। अफ्ताब आलमको मुद्दा पुनरावेदनमा लैजान महान्यायाधिवक्तालाई राष्ट्रपा सांसद सुमनाको पत्र। विपिनको 6 विकेट र प्रसिद्धको शतकमा इन्डोनेसियामाथि ऐतिहासिक जित निकाल्दै नेपाल सेमिफाइनलमा। नमस्कार, यहाँहरूलाई स्वागत छ बीटीभी नेपालको न्युज बुलेटिनमा। म मित्रता श्रेष्ठ। सरकारले निजामती कर्मचारीको अन्तर प्रदेश सरुवा खुल्ला गरेको छ। प्रतिनिधि सभामा पारितको क्रममा रहेको संघीय निजामती सेवा विधेयकमा सरकारले अन्तर प्रदेश सरुवाको बाटो खुल्ला गरेको हो। सम्बन्धित प्रदेशको सहमतिमा पारिवारिक, स्वास्थ्यजन्य र विशेष कारणले कर्मचारीलाई राहत दिने उद्देश्यसहित सरुवाको प्रावधान समेटिएको सरकारको भनाइ छ। अब स्थानीय तहका कर्मचारीले आफ्नो अनुकूल रहने गरी अन्तर सरुवा गर्न पाउने भएका हुन्। विधेयकमाथि प्रतिनिधि सभामा छलफल जारी छ। विधेयक आजै पारित हुने कार्यसूची छ। यस्तै विधेयकले महिनै पछि कर्मचारीको सरुवा हुने परिपाटीको अन्त्य गर्दै चक्रिय प्रणालीमा सरुवाको व्यवस्था मिलाएको छ। विधेयकमा निजामती कर्मचारीको अवकाश अवधि 2 वर्ष बढाएर 60 वर्ष पुर्याएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रपाकी सांसद सुमना श्रेष्ठले आफ्ताब आलमको मुद्दा पुनरावेदनका लागि महान्यायाधिवक्ता कार्यालयलाई पत्र लेखेकी हुन्। आइतबार उनले पत्र लेखेर आलमको विषयमा आएको फैसलामा पुनरावेदन गर्न महान्यायाधिवक्ताको ध्यानाकर्षण गराएकी हुन्। उच्च अदालत जनकपुरको वीरगञ्ज इजलासमा न्यायाधीशहरू खुशी प्रसाद थारू र अर्जुन महर्जनले जेठ 14 गते आफ्ताब आलमसहित 4 जनालाई सफाई दिएको थियो। गत साता यसको पूर्ण पाठ पनि आएको छ। पूर्ण पाठ आएसँगै सांसद सुमनाले ध्यानाकर्षणका लागि महान्यायाधिवक्तालाई पत्र लेखेकी हुन्। उच्च अदालतको फैसलाले पीडित तथा सर्वसाधारणलाई मर्माहत र आक्रोशित बनाएको पनि उनले बताएकी छन्। आफ्ताब आलममाथि 2064 चैत 27 गते संविधान सभा चुनावमा धाँधली गर्न घरमा बम राखेको आरोप थियो। उक्त बम विस्फोट हुँदा पिन्टु भनिने त्रिलोक प्रताप सिंह र ओसी अख्तर घाइते भएका थिए। उनीहरूलाई इटा भट्टामा लगेर जलाएको अभियोग थियो। यस घटना भएपछि मृतक पिन्टुका बुबा श्री नारायण सिंह र ओसीको आमा रोक्सना खातुन सहित अन्य केहीले आलम विरुद्ध जाहेरी दिएका थिए। सुरुमा जिल्ला अदालत रौतहटले आलम सहित 4 जनालाई जन्मकैदको फैसला गरेको थियो। तर उक्त जन्मकैदको फैसला उल्टाउँदै उच्च अदालतले बम विस्फोट नै नभएको प्रमाणित गरेको छ। मलेसियामा भइरहेको SEE men's under 16 east zone cup 2025 को लगातार तेस्रो खेलमा जित निकालेर नेपाल सेमी फाइनलमा पुगेको छ। नेपालले आइतबार भएको खेलमा इन्डोनेसियालाई 370 रनको फराकिलो अन्तरले पराजित गर्यो। नेपालले दिएको 421 रनको लक्ष्य पछ्याएको इन्डोनेसिया 24.3 ओभरमा 50 रनमै अल आउट भयो। उसका लागि केभिन निरज चड्डाले 15 रन र दिविन्द नन्दले 14 रन बनाए। अरू 9 ब्याटरले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। बलिङमा नेपालका कप्तान विपिन प्रसाद शर्माले 6 विकेट लिए। विपिनले 7.3 ओभरमा 2 मेडन राख्दा 12 रन खर्चिए। यसअघि टस जितेको इन्डोनेसियाले फिल्डिङ रोजेपछि पहिलो ब्याटिङ गरेको नेपालले 5 विकेटको क्षतिमा 420 रन बनायो। नेपालका लागि ओपनिङ ब्याटर प्रसिद्ध जैसीले शतक प्रहार गरे।
उनले 132 रनको योगदान गरे। 114 बल खेलेका प्रसिद्धले 15 चौका र 1 छक्का प्रहार गरे। नेपालले अन्तिम खेलमा असार 17 गते भुटानसँग खेल्नेछ। अन्तिम खेल अघि नेपाल समूह विजेता र सिंगापुर उपविजेता बनेका छन्। प्रतियोगिताको सेमी फाइनल असार 19 र फाइनल असार 21 मा हुनेछ। आजको न्युज बुलेटिन यही समाप्त भएको छ। अर्को बुलेटिनका साथ फेरि पनि उपस्थित हुने नै छु। तबसम्मको लागि हेर्दै गर्नुहोला बीटीभी नेपाल।